माल दाजु नमस्ते।
नमस्ते।
अनि माल दाजु के छ हालखबर?
हालखबर यस्तै छ, राम्रो छ, बाँकी छ, शुभ छ, भलो छ, कल्याण छ।
अनि आज चाहिँ मैले खास गरी माल दाजुसँग सधैँ भेटघाट भइरहन्छ। अब वल्लो घर पल्लो घरको माल दाजु होइन, एउटै गाउँ समाजको माल दाजु।
हजुर,
खास गरी मैले चाहिँ आज यस सोलुखुम्बु जिल्लाको साबिक तिङला गाविस वडा नम्बर 5 र अहिले हाल सोलु दुधगंगा नगरपालिका वडा नम्बर 11 का आमा चार घरे का बाटोमुनि माल दाजु भनेर हामी उहाँलाई चिन्छौँ। र दाजुको चाहिँ उहिलेका मान्छे अथवा अहिलेको हालका हाम्रो दाजुमा दाजु पाको र उमेरको हिसाबले धेरै कति वर्ष पुग्नुभयो दाजु?
अहिले 81।
81 वर्ष पुग्नुभयो दाजु होइन। र अब 81 वर्षको अनुभव र खास गरी हाम्रो यो भेगको खास गरी पूर्व क्षेत्रमा अथवा सोलुखुम्बु जिल्ला आसपास भेगमा चाहिँ यहाँको चाहिँ हाम्रो सामाजिक सांस्कृतिक अवस्था के छ र यसको बारे चाहिँ केही कुराहरू चाहिँ रेकर्ड राखेर अब आउने जेनेरेसनलाई, अब आउने नयाँ सन्ततिलाई, अहिले भइरहेका सन्ततिलाई उहिलेका कुरा सुनाउन मैले खोजेर दाजुलाई चाहिँ दाजु चिया खान झर्नुहोस् न भन्न बोलाएको होइन।
हजुर,
दाजु आउनुभयो, ठिक छ। र मैले आज विविध धेरै कुराहरू यो 81 वर्षको अनुभव दाजुसँग धेरै छ। यो 81 वर्षको अनुभवमा चाहिँ खास गरी उहिलेको विवाह, यो भेगमा खास गरी विवाह कस्तो टाइपको हुन्थ्यो, विवाहमा कसरी रमाइलो गरिन्थ्यो, खास गरी विवाहमा त्यो बेलाको विवाहमा चाहिँ गाइने एक किसिमको रमाइलो इन्टरटेनमेन्टको साधन, अहिले जस्तो मोबाइल थिएन, इन्टरनेट थिएन, टिभी थिएन, अब साउन्ड सिस्टम थिएन। त्यो बेला जन्तीहरूलाई अथवा विवाह घरलाई कसरी रमाइलो गर्ने र त्यो एउटा चलन चाहिँ एउटा सिलोक भन्ने हुन्थ्यो होइन। सिलोक चाहिँ उहिलेका बुढाहरूले अथवा त्यो बेलाका दौतेरीहरू, बुढा मात्र नभन्नु, त्यो बेला हाम्रो हिसाबमा उहाँहरू बुढाहरू, तर त्यो बेलाका दौतेरीहरू जो चाहिँ त्यो सिपमा त्यो कलामा दक्ष र पोख्त थिए, त्यहाँ पनि कम्पिटिसन हुन्थ्यो होइन। त्यो कम्पिटिसनमा चाहिँ त्यो भेगका अथवा दुलै पक्षका गाउँ समाजसँग पनि टक्कर गर्ने खालि उहाँहरू त्यसरी चाहिँ गाउँबाटै चाहिँ एउटा गर्ने भनेर एउटा छानिएर जानुहुन्थ्यो अथवा त्यो तयारीका साथ जानुहुन्थ्यो। त्यसका चाहिँ के अंश चाहिँ दाजुसँग मैले रेकर्ड गर्न खोजेको हो र यसमा मैले दाजुलाई यसैबाट सुरु गरेँ। र दाजुले अनि अब अहिले त दाजु 81 वर्ष हुनुभयो, सायद मेरो विचार अब विवाहमा जान छोड्नु भएको त सायद 20-30 वर्ष भयो होला। अब विवाहमा जानुहुन्न होला सायद होइन, 20-30 वर्ष अगाडि जानुहुन्थ्यो होइन।
सकिँदैन
तपाईँले लास्ट विवाह कसको विवाह जानुभयो यो गाउँमा? लास्ट विवाह कसको विवाह भ्याउनु भयो जन्ती खास गरी?
लु, त्यो त थाहा पो भयो।
थाहा छैन, बिर्सिनु भयो। र अब ठिक
लास्टमा बिहामा अब गएँ, यो टिकाराम बिहा पारी।
टिकारामको बिहा भनेको हाम्रो यो टिकाराम भाइको, ए त्यो भाइको बिहामा जानुभयो, त्यो भनेको झन्डै कति 10 वर्ष अगाडि हो कि 15 वर्ष अगाडि?
पोहोर नि।
ए पोहोर बिहामा जानुभयो। ए ल ओके, 80 वर्षसम्म बिहामा जन्ती जानुभएछ। ल ठिक छ दाजु। अब ताजा लास्ट इयर पोहोरको बिहा रह्यो र पोहोरको बिहा र आजभन्दा अगाडि दाजु जतिखेर दौतरी थियो, खास गरी दाजुको हिसाबले 12-15 वर्षदेखि यो पोहोरको बिहासम्म अथवा दाजुको उमेर 12-15देखि 2080 सालको भनौँ न, 80 सालमा बिहा गर्छु, त्यो बिचका विवाहको अवस्था र विवाह कसरी गरिन्थ्यो, कसरी रमाइलो गरिन्थ्यो, कसरी लिएर गइन्थ्यो र विवाह घरमा कस्तो किसिमको रौनक हुन्थ्यो, यो बारे मलाई यसो याद भएका कुराहरू गरिदिनुहोस्। र विवाहमा चाहिँ हामीले बेहुला पक्षबाट तपाईँहरूका दौतरी कस्ता हुन्थे, कस्तो तयारीका साथ जानुहुन्थ्यो, कुन रमाइलो गर्दै जानुहुन्थ्यो, आज बिहामा गएर के के गर्ने भन्नुहुन्थ्यो, यसो केही तपाईँको संक्षिप्त कुरा राखिदिनु न दाजु मलाई चाहिँ।
त्यति बेला अब बिहामा दुईपट्टिका जमघट हुन्थे। जमघट भएपछि तिनले अब श्लोक भन्न पर्दा, तिमी जन्ती कहाँदेखि आयौ, कहाँ बस्यौ बार, तिम्रा मुखमा फुलौरो अड्क्यो, कहाँबाट फेर्छौ सास।
यिनीहरू कम्ती सिलक भन्थे।
हामी जन्ती तिङ्लादेखि आयौँ, सल्यान बस्यौँ बास, हाम्रा मुखमा फुलौरो अड्क्यो, नाकबाट फेर्छौँ सास। त्यस्ता दोहोरो गीत गाउँथे। हिँड हिँड चुलिसीका लिङ्गा नौै ठाउँ बाङ्गा, नौै ठाउँ लाउँछ चरीले गुड, हिँड हिँड मतिका हिँड मती नाउँ, लाउँछौ अर्छ कि थोर्छौ ठाउँ। अनि त्यो ठाउँ छोड भनेर चुलिसीका लिङ्गा नौै ठाउँ बाङ्गा, नौै ठाउँ लाउँछौ गुड, हिँड हिँड मटिका हिँड मटी नाउ लाउँछौ अर्थ छोड्दौँ न ठाउँ। त्यस्ता दोहोरा अहिलेका जुगमा।
अनि हो
त्यसमाथिमा खाँडो भन्थे कसरी भने
ल दाजु, यो ल अनि अर्को भन, जस्तै दाजुहरूले यो अहिले सिलक भन्नुभयो होइन, यो सिलक तपाईँ अब बेहुला पक्षबाट जानेहरूले भन्नुभयो, अब बेहुली पक्ष जाने पनि दाजुहरूसँग कम्पिटिसन गर्न दोहोरी खेल्नलाई भनौँ न, अहिलेको गीतको हिसाबले दोहोरी जस्तो चल्दो हो, दोहोरी जस्तो हुन्थ्यो।
दोहोरी दोहोरी नै भयो,
अनि यसको उहाँहरूले बेहुली पक्षका पनि प्रत्युत्तर लगाउँथे होइन, दोहोरी गर्थे।
दोहोरी।
यसमा चाहिँ दाजुहरूकोमा चाहिँ के लगाउँथे प्रत्युत्तर? त्यो उनीहरूले लाउने प्रत्युत्तर पनि दाजुहरूलाई त कण्ठ छ, यसो सुनाउनुहोस् त। तपाईँले यसरी सवाल जवाफ गरेपछि उनीहरूले जवाफ के गर्थे त?
त उनीहरूले जब गरे त के गरे त, हामीहरूले तिमी जन्ती कहाँबाट आयौँ भनेपछि हामी जन्ती फलान ठाउँबाट आयौँ, यहीँ बस्यौँ बास, हाम्रा मुखमा फुलौरो अड्क्यो नाकबाट फेऱ्यौँ सास भनेपछि त्यो दोहोरै भइगयो।
दोहोरो
फुलौरो भनेको चाहिँ के हो त फेरि?
फुलौरो भनेको चाहिँ खाने कुरो,
ए अहिले फुलौरो चाहिँ
फुलौरा दिँदैन त त्यो बिहामा उहिले एक एकवटा फुरुक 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 घिउमा पकाए।
ऊ तिल क्याटिका बनाएका
ए अहिले त त्यो छैन, फुलौरो
होइन।
छैन अब त।
अहिले चलन छैन, त्यो चलन छैन।
अनि अब बेहुलाका पट्टिबाट खाँडो जगाउनु पर्यो है भन्थे हो कि।
ल अब खाँडो उहिले चाहिँ साह्रै पपुलर, त्यो पनि एउटा रमाइलो हुन्थ्यो होइन। खाँडो जगाउने भने चाहिँ सबैहरू चाहिँ सतर्क भएर सुन्ने, त्यो पनि एउटा रमाइलोको पार्ट थियो होइन। एउटा विवाहलाई रमाइलो गर्ने एउटा कथा जस्तो थियो त्यो चाहिँ।
तरबार लिएर चाहिँ यस्तो तरबार लिएर चाहिँ ओम श्री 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 तीन प्रतापी महाराजा मन्त्री सरजङ्ग बहादुर के फौज के फौज में भोट के निकट में कोशी के तिर में मन्त्री के खेलसे मन्त्री के बुझसे चल लस्करी जी धन्य धन्य संग्रामी रणजी वंश के रत्नवीर शमशेर धर्म शरीर भक्त वीर प्रतापसे पूर्व पश्चिम उत्तर दक्षिण भोट मंगलाना दिल्ली किल्ला काङ्गडा लङ्का पलङ्का श्रीलङ्का घुर्मुख के देश में चलती है।
त्यसको खाँडोको बारेमा सुनाउनुहोस् दाजु।
कौन कौन पल्टन चली लाली तोप काली तोप 8 फन्डी 10 फन्डी 12 फन्डी तोप चली झुमागढीका भोटी हर्कन लागि गोर्खाली जाति सर्कन लागि माचिन पिचिन लाहुर दिल्ली बेलायतको साँधा
ओहो
लगाई 2000 बैरीका थाप्लामा तरबारको मार लागो ठक्क ठक्क ठक्क। लामो पुच्छर लामपुच्छरीको छोटो कोकलेको यति खाँडो भन्न नजाने पनि भनी टोपलेको।
ल ल दाजु राम्रो।
त्यो बोल्देऊ त त्यहाँ।